हामी यो सामान दिन्छौँ भनेपछि एलसी खोल्नको लागि सम्बन्धित उद्योग या सम्बन्धित व्यापारी, सम्बन्धित व्यवसायीले पिआई दिन्छ, पर्फर्मेन्स इन्भोइस भन्छ त्यसलाई। यतिमा तपाईँलाई सामान दिन्छौँ भनेर सम्बन्धित ठेकेदार कम्पनी या कोही घर बनाउने छ भने व्यक्तिलाई पिआई दिन्छ। पिआई दिइसकेपछि त्यो ब्याङ्कमा पेस गरेपछि ब्याङ्कले एलसी दिन्छ। त्यो एलसी दिइसकेपछि यो सामान उपलब्ध गराउनु पर्ने त्यो ग्यारेन्टी ब्याङ्कले लिन्छ। 3 महिनाभित्रमा त्यो एलसीको पेमेन्ट व्यवसायी भनौँ न ठेकेदारले या कोही व्यक्तिले नदिए पनि ब्याङ्कले स्वतः भुक्तानी गर्छ। त्यो हो। त्यो चिजमा सभापतिज्यू, त्यो चिज पनि चाहिँ यो सिमेन्ट उद्योगीहरूले दिएको छैन। तपाईँ सिमेन्ट ट्रक लोड गरेर बाहिर निस्किसकेपछि सिमेन्ट फेरि बिल खिचेर यति अमानवीय व्यवहार गर्नुभएको छ उद्योगीहरूले कि त्यो बिल खिचेर मूल्य वृद्धि गरेको बिल चाहिँ समेत पेस गरेको छ। त्यो प्रमाणहरू जम्मा भइरहेछ।
राज्यले भुक्तानी दिने व्यवस्था अवस्था छ। अब यो अवस्थामा उहाँहरू कसरी फस्टाउन सक्नुहुन्छ? पहिलो कुरा राज्यलाई हामीले सोध्न पर्ने र हाम्रो समितिले उहाँहरूको चाहिँ भुक्तानीलाई पनि छिटोभन्दा छिटो भुक्तानी चाहिँ दिलाइदिनुको लागि हामीले चाहिँ राज्यलाई घचघचाइदिनुपर्छ, सम्बन्धित निकायलाई हामीले पहल गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरो अहिले जुन कृत्रिम रूपमा अहिले जुन सिमेन्टको अभाव सँगसँगै मूल्य वृद्धिको कुरा छ, हामी सबैलाई थाहा छ। यो समितिले चासो राखेर नै हामीले चाहिँ यसको आज छलफल राखेका छौँ। यो मूल्य वृद्धि र यो कृत्रिम अभावलाई हामीले तुरुन्तै यसलाई चाहिँ निर्मूल पार्नुपर्छ सभापति।
अवस्था हेर्दाखेरि यहाँ को दोषी छन् या छैनन् छुट्याउनै गाह्रो भयो। यहाँ उद्योगकर्मी दोषी हुन् कि निर्माण व्यवसायी दोषी हुन् कि सरकार दोषी हुन् भन्ने अवस्थामा अहिले हामी पुगेको अवस्था पनि हो। छुट्याउनै धेरै गाह्रो भइसकेको अवस्था छ। अब जुन सिमेन्ट फ्याक्ट्रीहरूले उद्योगहरूले 32 करोड बोराहरू उत्पादन गरिरहेको र 16 करोड बोरा मात्रै यहाँ हाम्रो युज भइरहेको, त्यसपछि त्यसलाई हामीले निर्यात गर्न सकेर एउटा आर्थिक बाटोमा हामीले फड्को मारेको अवस्था थियो। तर आज अचानक त्यो बदलिँदो देख्दाखेरि हामी आफै पनि सशङ्कित त भएकै हौँ र कता कता विश्वास पनि लाग्न थाल्यो। फेरि यो कालाबजारी माथिबाटै तल उद्योगदेखि लिएर व्यापारीदेखि लिएर तपाईँको सरकारसम्मको कुरा आउँछ, यहाँ कालोबजारी चलिरहेकै अवस्था हो। त्यसले गर्दाखेरि यो तपाईँको कृत्रिम अभाव पैदा गरेकै हो, यो अवस्था ल्याएकै हो। यो कृत्रिम अभावले गर्दाखेरि देशको अर्थनीति अझ खस्किने अवस्थामा पुग्ने नै छ भन्ने पनि हामी छर्लङ्ग छौँ।
बाट हामी बुझ्दैछौँ कि अहिले सिमेन्ट उद्योगहरूको क्षमता, सिमेन्ट उत्पादन गर्ने क्षमता चाहिँ 32 करोड बोरा उत्पादन गर्ने क्षमता छ भन्ने अहिले हाम्रो बुझाइमा आएको छ। तब रिपोर्ट यो छ। अहिले यो सबै गर्दा हाम्रो खपत कति हो त? 32 करोड उत्पादन गर्न सकिन्छ, खपत कति हो भन्दा 16 करोड बोरा खपत हुन्छ भन्ने आएको छ। 65% भन्दा बढी चाहिँ निर्माण कन्ट्र्याक्टर साथीहरूले प्रयोग गर्नुहुन्छ, बाँकी अरू चाहिँ आवासीय निजी प्रयोगमा जान्छ भन्ने तपाईँहरूले यहाँ दिनुभएको छ। अब यो विषय आइरहेको छ, उत्पादनको क्षमता त्यति छ, खपतको स्थिति यो छ। तर अहिले यतिखेर चाहिँ हाम्रो चासो उठिरहेको विषय र समाजमा आइरहेको विषय चाहिँ के छ भने सिमेन्ट उद्योगहरूले उत्पादन घटाएर, नाटकीय रूपमा उत्पादन घटाएर कार्टेलिङ गरी सिमेन्टको भाउ वृद्धि गरिरहेछन्।